हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुइटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ। दुईजना नेताहरूले अहिलेको प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्रीले गाडी अगाडि बढाइराख्नु भएको छ। यो गाडी ठिक गतिमा जाओस्, अलमल नहोस्, ढलमल नहोस्, दुर्घटना नहोस्, हामी यो चाहन्छौँ। बाहिरबाट ढुङ्गा हानेका छन्, हिलो छ्यापेका छन्, सबै हामी त्यसलाई रोक्न सक्ने ताकत हामी राख्छौँ, हामी रोक्छौँ, हामी गर्छौँ। तर स्टियरिङ जसले चलाउनु भएको छ, स्टियरिङ चलाउनुले स्टियरिङ त ठिक ढङ्गले चलाइदिनु पर्यो, ठिक ढङ्गले हेरिदिनु पर्यो। दायाँ बायाँ नगरिदिकन कहिलेकाहीँ घ्याचो रोकिदिएको छ, कहिलेकाहीँ माथि भिरतिर चढिदिएको छ। मसँग छ गाडीको स्टियरिङ छ, म जता हान्दै पनि हुन्छ भने हिँडिदिएको छ। सरासर स्टियरिङ पाइसकेपछि मजाले दुईजनाले मिलेर यसलाई ठिक ढङ्गले लिएर जाने हो भने, अघि मैले जसको बारेमा चर्चा गरेँ, नबरालिकन जाने हो भने, इच्छा शक्ति राखेर जाने हो भने हामीसँग अहिले पनि समय छ, अहिले पनि हामीसँग अवसर छ। हामी त्यो अवसरको प्रयोग होस् भन्ने चाहन्छौँ। हाम्रो वर्तमान प्रधानमन्त्री पनि भूपू प्रधानमन्त्री हो, हुनेवाला प्रधानमन्त्री भूपू प्रधानमन्त्री हो। वर्तमान प्रधानमन्त्रीहरू यतिचोटि भूपू भइसक्नुभयो कि यो प्रधानमन्त्री हुँदै गर्दा कहिलेकाहीँ के गर्ने के गर्ने अलमल भएको हो कि अथवा धेरै पटक भएकोले गर्दा स्वाद नआएको कि भन्ने लाग्न थालेको छ। कि नयाँ कुरा गर्नु पर्दैन, त्यो जोस चाहिँदैन,